आज यार लास्टै दुःख पाएँ के। हेर्नु है, म गन्छु है, 1 2 3 4 5 6 7 8 9 10। अब मलाई आधा कोली दिन्छ के, हेर्नु त।
रक्सी खाएर पिपट्टा मसित झगडा गर्यो।
यहाँ आउने एकछिन, ए पैसा दिने हो के? पैसा दिने हो, पैसा दिन आएको हो के म? हाँसेको हेर न। यो पैसा चाहिँ अब बाबालाई दिए पनि भयो, अनि तिम्रो भाउजूलाई दिए पनि भयो, तर यो पैसाको सदुपयोग हुनु पर्यो। अनि परदेशमा त मान्छेले त्यसै त हुन्न, जसको पनि पैसा कमाउने एउटा आफ्नै मेहनत हुन्छ, दुःख हुन्छ होइन। यो पैसालाई के गर्छौ? अब म जेठबालाई दिउँ कि भाउजूलाई दिउँ कि होइन? के गरौँ त, यो पैसा कसलाई दिउँ? यो पैसा पठाउने छोरोलाई केही आशीर्वाद दिन छ भने भन, केही छैन, त्यसमा केही मान्नु पर्दैन।
अब आशीर्वाद त अब त्यसै पनि भगवान्ले दिइसक्नु भएको छ। उहाँले अब यति गर्नुभयो, उहाँको लागि भगवान्ले त हामी त कहिले गर्न सक्ने थियौँ, भगवान्ले उहाँलाई पनि चाहिने राम्रो सुविधा यो यसको उहाँले सोचेका कुराहरू उहाँले केही हामीलाई अलिकति सहयोग गर्नुभयो, यसको डबल भगवान्ले उहाँलाई सहयोग गराउन्।
So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। यस्तै छ, आजभोलि अलिकति भ्लग पातलो छ। अनि पक्कै पनि आजको भिडियो पनि केसको बारेमा भनेर टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। म एकछिनपछि यहाँबाट निस्किन्छु होला गाइज। अनि मसँग DJI Action 5 Pro यानि कि एक्सन क्यामेरा चाहिँ मसँग यहाँ छैन होइन, इतराम छुटेको छ। अनि अब अलिकता भ्लगको लागि त्यही नै हो कम्फर्टेबल अब बाइकमा हिँड्दाखेरि। सो म तपाईँलाई सबै कुराहरू म बताउने छु के हो कसो, अनि केही कुराहरू पनि थपौँला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. Guys म चाहिँ निस्किसकेको छु होइन, अघि नै भनिहालेँ मसँग माउन्ट गर्ने क्यामेरा नभएर मात्रै मैले गराएँ होइन। जे होस् मैले यहाँ केही कुराहरू भन्नलाई रोकेको थिएँ कि। अनि यो तपाईँको मेरो गाउँको वन हो होइन, जङ्गल, अनि मेरो गाउँको बाटो भइहाल्यो। सो अहिले एकदमै हराभरा भइसकेको छ। अस्ति तपाईँको जताततै आगो लागि भएर होइन खडेरी लाग्यो जस्तो भएको थियो। जस अहिले चाहिँ मजाको भएको छ मौसम। अनि बिहानबाट मौसम पनि फाटेको छ, बिहान भन्नाले अब अलि अगाडिबाट। अनि हेर्नलाई लायकको छ गाइज। अनि मस्तले यो भ्यू अनि मेरो गाउँको अब केही समयपछि नि यहाँ पनि हराभरा हुन्छ। अनि टक्क लगाएर बाँझो बारीमा मकै लगाइन्छ अब बिस्तारै धान होइन। सो अब म चाहिँ बामी खोला आएको आज 4 दिन भयो। अनि अलिकति हावाहुरीले बिजोगै बनाएको रहेछ, तर सोचे जस्तोको गराएको रहेनछ। एकछिन यो क्लिप हेरिदिनुहोस् न। हावाहुरीले अलिअलि रनक दिएछ गाइज, यतातिर पनि सबै घरभरि चर्केर हैरान भएको छ। मान्छे नबसेपछि के लाग्छ र होइन। हेर्नु नि पुरै जालो छ, यहाँ क्यामेरामा देखिँदो रहेनछ। अनि अब माटोको घर यत्तिको धुलो त हुनु परिहाल्यो। जे होस् सोच्या जस्तो चाहिँ भएनछ। म त ला उडाइदिन्छ क्या भनेको, जे होस् त्यति धेरै असर त गरेनछ गाइज। अब यहाँ चाहिँ हामी हिजोबाट लागेका छौँ बुढाबुढी सरसफाइ गर्न। यो कपडाहरूको हालत यस्तो छ, यसरी धुलै धुलै, ए धुलो धेरै नउडाम लाज हुन्छ। अनि म्याटलाई पनि टकटकाउने हो। अब मैले अलिकति घुरको थुप्रो यहाँ बसालेको छु, अर्ग्यानिक है। अनि ठिकै छ अरू त गाइज। हामी तल चाहिँ सफा गरिसकेका छौँ। तल्लो फ्लाइट अब हाम्रो लागि काठो घर दुईवटा फ्लाइट हो यो। बुढीले खाना बनाउँदैछ, म चाहिँ अब इधर आके गोरु बराल्दैछु। अनि यहाँ तिनवटा कोठा हो, यस्तो छ क्या। यहाँ पनि बुङ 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 माखुराले जालो। कहिले होला यस्तो कुराबाट आजाद हुने गाइज। हेर्नुभयो गाइज। अनि त्यही हो, अलिकता एक साँझ एक बिहान लाएर घर सफा गरियो। अनि मैले त अब खतमै बनाएँ कि भन्ने भएको थियो, तर माटो घर त्यही भएर मैले नलिपे कि गाइज, जति गरे पनि हुन्न। अनि सो अब ठिकै छ, घर त जे होस् एडजस्ट भयो। अनि त्यही हो, मैले आज के भिडियोमा हल्का क्लिप जोड्दै मात्रै। अनि मैले चाहिँ अर्को हल्का फरक डेस्टिनेसनमा मैले रोकेको छु, जुन म तपाईँलाई एकछिनमा देखाउँछु। अनि यो हो टक्क लाएर यसलाई भन्छ रहलपुर, अलि अगाडि भन्छ होइन गाइस, यतातिर रहल भन्छ। जस यो चाहिँ घुस्रा साइड हो। प्लस म तपाईँलाई सर हल्का जुम गरेर देखाउँछु। यो जुन यो थुमको छ नि डाँडा, यो डाँडा जस्तो गाइज हो, यो डाँडा चाहिँ काङ्ग्री बिहारको एरिया हो। अनि यो माथिको टपको यी डाँडा त हाम्रो दैलेख यताउता जे सुर्खेतकै भयो। मैले भन्न खोजेको यत्रो मजाको फाँट छ गाइज यतातिर। अब यी बाख्रा चराउनेले बाख्रा चराउनु भएको छ, गाई चराउनेले गाई, भैँसी चराउनेले भैँसी होइन। अनि यहाँ यस्तो डेन्जर फाँट छ क्या, पर तपाईँको मेरो आँखाले नभ्याउने अनि तपाईँको फाँट छ। अनि लगभग गफला होइन, तर काठमाडौँको आधा बस्ती अट्छ गाइज। अनि यतातिर छुट्टै छ फेरि यो बाटोदेखि यतापट्टि। अनि यस्तो मिलेको ठाउँ छ, तर अलिकति यो ठाउँ भनेको बर्खामा चाहिँ it's very dangerous. अलिकति बर्खामा चाहिँ अलिकति पानी डुबान पर्ने जस्तै देखिन्छ क्या, पानी अलि बेसी आइदियो भने। अनि सर र अनि राम्रो छ मेरो गाउँठाउँ पनि। अनि मैले हल्का तपाईँलाई यो कुरा जोड्थेँ। अब चाहिँ म ढिला नगरिकन मेरो विषयवस्तुतिर लाग्छु। म बोल्दै हिँड्ने हो, अलिकति त्यही क्यामेराले मारो। अनि अब म चाहिँ डाइरेक्ट इतराम जान्छु, अनि त्यसपछि क्यामेरा झुन्डाउँछु अगाडि, अनि अलिकति दुई चार शब्द बोल्छु, अनि ब्याङ्क जान्छु, आउँछु, अगेरा बगेरा है गाइस। अब सस्पेन्स त नभनौँ, अब अलिकति हाइलाइटमा देखिसक्नु भएको छ जस। अनि कति सहयोग गरेँ त मैले भन्ने कुराहरू म तपाईँलाई लास्टमा विस्तृत रूपमा म भन्छु। अनि भिडियो चाहिँ हेरिराख्नुहोस्। अब मेरो भिडियो बनाउने स्टाइल यस्तै छ, गाह्रो छ गाइस। फाइनली गाइस म चाहिँ दिदी घर आइपुगेको छु। अब टोटली मैले यहाँ क्यामेरा बोकिसकेको छु। अब म जान्छु ब्याङ्कतिर। यहाँ देख्न सक्नुहुन्छ यी मेरो मोटो भ्लग सेटअप रेडी भइसकेको छ। यहाँभित्र चाहिँ DJI गो माइक छ। सो अब चाहिँ निस्किनुपर्छ गाइस है। टक्क लगाएर यो केसको हो आज? भूमिहीन। ए गाइज हेर्नु त, म अगाडि देखाएँ है गाइज। तपाईँको यहाँ सुर्खेततिर पनि भूमिहीन यताउता यताउता के अब यो अतिक्रमण गरेको कुराहरू हटाउँदैछ। हुन त म नेक्स्ट भ्लगमा समेटौँला। सुर्खेतमा पनि आकाशे पुल बन्दैछ है गाइज, जुन यो देख्नुभयो। अनि हाम्रो बिस्तारै डेभलप हुने हो, अब कहिले डेभलप हुने हो भन्ने थाहा छैन, हुँदैछ, नयाँ सरकार आएको छ। ओहो हो गाइज, रुने बेला रुने हो, हाँस्ने बेला हाँस्ने हो। आज चाहिँ म अलिकति ह्याप्पी छु, किनभने आज मैले अलिकति राम्रो काम गर्ने मौका पाएको छु क्या। साइड इन्डिकेटर दिउँ, त्यसपछि नत्र उडाइदिन्छन्। हात पनि दिनु पऱ्यो, इन्डिकेटर पनि दिनु पऱ्यो क्या। यही हो। आज एटिएम बन्द हो त दाइ? आज एटिएम बन्द हो? एटिएम बन्द हो? एटिएम बन्द हो? किन? किन रिजन? सधैँ हाम्रो सिटिजन अन्त शाखा छ किन यो? यहाँभन्दा अन्त छैन है शाखा। ठिक छ, ल धन्यवाद। ब्याङ्क पनि गरिब हुन लागेको छ यार। सुर्खेतलाई मैले डेभलप हुन लागेको छ भनेर मैले कसरी भन्न सक्छु क्या? सिटिजन ब्याङ्क एउटा मात्रै छ अरे क्या सुर्खेतमा। अनि मैले त्यता बामेखोलाबाट करिब 7-8 किलोमिटर यहाँ आइसकेपछि 10-20 रुपियाँ कम भए पनि होला भनेर मैले सिटिजन खोज्ने हो नि त होइन। नत्र मैले अरू ब्याङ्क पनि छ नआउने होइन, अर्को ब्याङ्कमा पनि मेरो एटिएम नचल्ने होइन, सो चल्छ, तर 10 रुपियाँ 12 रुपियाँ भए पनि सेभिङ गरिदिउँ भन्ने उद्देश्यले आएको। पैसा छैन रे, अब म केही छैन, अर्को ब्याङ्कमा जान्छु। अनि कहिलेकाहीँ ल्याङल्याङ भइदिन्छ क्या, पैसा अट्किने यताउता समस्या हुन्छ। त्यस्तो नहोस् गाइज, मसँग भएको पैसा त्यति हो, जति पैसा मैले बाहिरबाट आयो। अनि म उहाँको नाम अहिले भन्छु म। ओहो हो हो, सशस्त्रको गाडी ल हेर, सानो बाटो छ त्यही माथि यस्तो।
अझै पछाडि आर्मी पुलिसको गाडी छ। ए हो ए हो ए हो, आन्दोलन पनि निकै कडा गरेछन् क्या हो। अन्त सारा घर भत्काउनु लाग्छ नि बजारभित्रकै त यहाँ। ठिक छ, लुत्त छिरौँला भनेको गाइज नहुने भयो। चल्दिउँ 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 चल्दिउँ। म ओर आएछु अलि ओर। Nepal bank limited. हाम्रो सुर्खेतको ब्याङ्क सबै गरिब भएछ, सबै त नै दुईवटा ब्याङ्क अहिलेसम्म, मेरो आफ्नो स्वयं, त्यसपछि अर्को ब्याङ्क। अनि हामी सेवा गरेरहरूले जाबे सानो कुरामा पनि कस्तो शास्ति भोग्नु पर्यो यार। चारजना फर्क्यौँ कि त्यहाँ सुरुमा म आएको थिएँ, अनि पैसा सो गऱ्यो होइन, अनि पैसा झिक्दाखेरि माफ गर्नु होला असमर्थ रे के। हुन त अब यसो हेर्दाखेरि सरसर्ती सिम्पल लागे पनि यो कुरा चाहिँ अलिकति जटिल जस्तो हो है। यो कुरा चाहिँ मान्छेले बुझ्नु पऱ्यो क्या। अनि मान्छे कहाँ कहाँबाट आउँछ, अनि जब त्यही कुरामा अब अहिले मैले हेर्नु अब 2-3 किलोमिटर अराउन्ड हानिसकेको छु। अब फेरि म अब ग्लोबलमा जाँदैछु होइन। पैसा म एक्स्ट्रा तिरेर पनि मैले सुविधा पाइरहेको छैन क्या। भने चाहिँ कतिसम्मको यो लापरवाही हो कि यो होइन, यस्तो गरे पनि चल्छ भन्न खोजेको हो कि, केही बुझ्न सकेन गाइस। धेरै फर्किनु भयो, अनि म चाहिँ धेरै बोलिनँ। पैसा त मैले झिक्नै पर्छ गाइस, आफ्नो पर्सनली भए त आज नभए भोलि, भोलि नभए पर्सि भन्ने कुरो हुन्थ्यो। Let's go, अर्को ठाउँ जाउँ न। म चाहिँ अहिले ग्लोबलमा आएको छु है गाइस, देख्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्क। अब यहाँ चाहिँ पक्कै पनि मेरो समस्याको समाधान चाहिँ हुनुपर्छ। ए हो ए हो ए हो ए हो, हेर्नु है गाइस, यहाँको सूचना हेरौँ है। प्राविधिक कारणवश बन्द भएको जानकारी गराउँदछौँ। एटिएम प्रयोग तपाईँ आफै पढ्नु गाइस। अब म कहाँ जाऊँ गाइस? म चाहिँ यहाँ लुम्बिनीमा आएको थिएँ, लुम्बिनीको त एटिएमै छैन अरे। अब फेरि म वाणिज्यमा जाँदैछु है। यससँग म 5वटा ब्याङ्कमा हुन्छ त आएको।
Much, much, much later.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
गाइज मैले आज यार लास्टै दुःख पाएँ कि। हेर्नु है, म गन्छु है, 1 2 3 4 5 6 7 8 9 10। अब मलाई आधा कसले दिन्छ क्या, हेर्नु त। यस्तो पनि एटिएममा राख्ने हो भने कि पैसा। होइन, आज कस्तो दुःख पाउन लेख्यो हो मलाई। म कहाँ जाऊँ त के? ठिक्क जिन्दगी मेरो, के गरौँ कि म यार, अब कसरी भनौँ। म माथि जान्छु है गाइज एकचोटि है, म माथि यहाँ एनआइसीमा जान्छु। म्याम नमस्ते। सुन्नु न, मेरो एउटा प्रब्लम क्रिएट भयो कि। मैले 20,000 रुपियाँ झिकेको होइन, म सिटिजनको युजर हो। सिटिजनमा हाम्रो पैसा नभएको भएर म यहाँबाट झिकेको थिएँ। ठ्याक्कै एउटा पैसा यस्तो पर्थ्यो कि अहिले भर्खरै तलबाट हजुर हेर्नु, 20,000 रुपियाँ झिकेको, तल एटिएमबाट यो पैसा आइदियो कि। 5वटा ब्याङ्क पछाडि बल्ल यहाँ आएको। ल धन्यवाद भनौँ न होइन।
एकैछिन है, तपाईँले बस्नुपर्छ सर। तल मैले एटिएम हेर्नु जानुपर्छ, अब यहाँ स्टाफ छैन र अरू स्टाफ आयो भने हेर्छु, अनि त्यहाँ छ कि छैन हेरेर अनि भन्छु है तपाईँलाई।
ए हुन्छ, कति टाइम लाग्ला?
टाइम लाग्छ, बहिनी आउँछ नि अब एकैछिन।
हस्, सकेसम्म उ गरिदिनु न है, इमर्जेन्सीको पैसा हो यो।
मलाई थाहा छ सर, तर एटिएममा नहेरेर कसरी दिन
हजुर हुन्छ, हस् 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 हस्।
1 hour later.
1.5 घन्टा बसेँ गाइस। अनि त्यो विषयमा म अहिले बोलाउँला। एकदम हात कमाइ कमाइ दिनुभयो के यो नोट। म त्यसै कहाँ मान्छु र के, अब 100 रुपियाँ भए पो एउटा कुरो, हजार हजारमा अनि त्यस्तो त्रुटि आएपछि अनि म मान्छु त। त्यसै म 1.5 घन्टा बसेँ होला, यस्तो ल्याङ गरिदिएर यार। अझै तपाईँले यहाँबाट हो कि नै झिकेको रे क्या अझै लास्टमा त। This is NIC Asia bank है। मैले जुन अहिले पैसाको यो काण्ड भएको, अनि म के कुरा जोड्न चाहेँ भनेपछि गाइस होइन, हुन त सबैले खोल्नु भएको छ यो ब्याङ्कमा, तर म बाँचुन्जेल होइन, मेरो कुनै पनि मेरो पुस्तालाई मैले थाहा भएअनुसार र मलाई कसैले एनआइसीमा खाता खोल्छु भन्ने मान्छेलाई कसैलाई पनि म रिकमेन्ड गर्दैन कि एनआइसीमा खाता खोल भनेर। जब मैले एउटा सानो एउटा पैसाको उमा विषयमा मैले 1.5 घन्टा वेट गर्नु परेको छ क्या माथि वेटिङ रुममा। अनि यस्तो लाग्छ कि अब यिनीहरूलाई सेवा गरेको सेवा नै मतलब छैन कि, उनीहरूलाई दुःख नै भन्नाले दुःख नै मतलब छैन क्या। अनि हुन त हो उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, अनि तल आएर ब्याङ्कमा चेक गर्नलाई पनि एकदमै टाइम लाग्दो रहेछ एटिएममा होइन, यताउता खोल। अनि त्यही हो, माथि म 1.5 घन्टा बसेपछि दुईचोटि मैले भनेको छु कि अनि हुन्छ कि नै म्याम, हुन्छ कि नै, ल ल ल ल ल ल ल ल रे होइन। अनि ल ल भन्दा भन्दै उहाँले मलाई एक डेढ घन्टा बसालिदिनु भयो क्या। यो पनि तरिका हो भने मान्छेलाई इमर्जेन्सी नभएसम्म पैसा झिक्दै झिक्दैन। र अर्को कुरो, मैले एउटा ब्याङ्कमा मात्रै होइन नि त झिकेको होइन गाइज, म त उहाँ सिटिजनमा गएँ, सिटिजनमा पनि रहेनछ, अनि नेपाल ब्याङ्क लिमिटेडमा, ग्लोबलमा, लुम्बिनीमा, सबै ठाउँ चाखी भ्याएपछि अनि म त्यहाँ गएको छु। अनि त्यहीँ म भाग्यमानीलाई फेरि त्यहाँ पनि त्यस्तै पर्ने हो त नोट। अब मभन्दा अगाडि दुईजनाले झिक्नुभयो, मभन्दा पछाडि दुईजनाले झिक्नुभयो, अनि म बिचको मान्छेलाई फेरि च्यात्तिको 1000 आउनु भने कम हो त। अनि कस्तो नमजा लाग्यो कि लास्टमा त तपाईँले यहाँबाट झिकेको हो कि नै रे क्या। अनि म के केटाइटी हो यार, अनि यो अरूसँग न्यु खोज्दै हिँड्ने होइन, मलाई पनि थाहा छ त यार। तर म त मेरो कुनै पनि सन्तानलाई एनआइसी एसियामा खाता खोल भनेर रिकमेन्ड गर्दै गर्दैन। जब एउटा पैसामा यिनीहरूले यति टाइम वेस्ट गरिदिन्छन् भनेपछि भोलि होइन खाताको प्रब्लममा यसै 2-4 हजारकोमा कति लस गर्छन् होला कि टाढाबाट। एज म त अझै बाइकमा आएको छु होइन, मसँग त्यति इमर्जेन्सी नहोला, तर इमर्जेन्सी हुनेलाई त इमर्जेन्सी खतरा हुन्छ नि त। म काहीँ बिरामी, काहीँ केही इमर्जेन्सी पेमेन्ट गर्नुपर्ने अवस्था भएको भए त तिनीहरूले मलाई त मार्ने रहेछन् नि त। सो केही छैन गाइज, अब यो कुरा छोडिदिउँ। महारानी आएर ब्याङ्क चेक गर्नुभयो, अनि पैसा नोट टुक्रा नभेटेपछि अलिकति मसँग शङ्का गर्नुभयो। शङ्का त म गाइज म यहाँ नेपालको जुनसुकै ठाउँमा गयो भने त्यो 1000 रुपियाँ छोड्नेवालामा थिइनँ। त्यो मेरो त्यो कुनै इलिगल धन पनि होइन जसमा 2-4 हजार गयो पनि खेर मतलब नहुने भन्ने। तर अलिकति सेवा गरेको चाहिँ मर्का बुझ्नुपर्छ भन्ने कुरा हो एटलिस्ट होइन। म मेरो सुर्खेतको बासीलाई पनि के भन्छु भने चाहिँ तपाईँले सेवा पाउनु भएको होला होइन, तर यहाँको ब्याङ्कको कर्मचारीहरू होइन, मैले दुईवटा ब्याङ्कमा गएँ होइन, दुईवटै ब्याङ्कमा चाहिँ मलाई अलिकति केयरलेस अनि अलिकति नियतै दुःख दिने, अर्कालाई भन्नाले अर्काको भावना नबुझ्ने खालको कर्मचारीहरू यहाँ काम गरेको देखेँ क्या। ठिक छ, त्यतातिर नजाउँ। अब फाइनली मैले पैसा बुझेको छु, अनि म चाहिँ अब डाइरेक्ट जेठबाको घर, जेठी आमाको घरमा जाँदैछु होइन। अनि म पैसा दिन्छु, अनि अझै पनि म तपाईँलाई लास्टमा भन्ने छु कति पैसा आएको रहेछ त बाहिरबाट भनेर। अहिले म चाहिँ आइपुगेको छु, हाम्रो अगाडि प्यारी भाउजू बस्नु भएको छ। अनि अब यहाँ एकछिनपछि म तपाईँलाई देखाउँछु गाइस। भाउजू नमस्ते, भर्खर भर्खर उठ्नु भएको हो?
म त्यहाँ सुतेको भुसुको रहेछ, खाना खाएर भएको आँखा सुन्ने हो, पङ्खामा राख्दै
किन आँखा शून्य जस्तो लाग्यो त? के भयो? अहिले म जान्न कि? खै बुवा जेठबा कहाँ छन्? म तपाईँलाई सरप्राइज दिन आएको के भाउजू। अनि एकछिनपछि थाहा हुन्छ देवर भाबीले के गर्नुहुन्छ भनेर। पहिला म माइक सेट गरौँ अनि ठिक छ। म फेरि अहिले कहाँ जान्छु त के? त्यो दबाई सुकाएर राख न। अँ हो, सुकाएर राख जडीबुटी। आँखा सुन्नाएर ढ्याल ढ्याल त्यहाँ कस्तो अल्छी हो त तपाईँ।
खाना खाएर त सुत्यो, रातभरि पङ्खा लगाएर।
यसरी पनि सुत्छ नि त।
ए बाबा मोबाइल बन्द गर है,
मासु कसले काट्छ यहाँ?
काम खानुपर्छ यहाँ। कोही बिक्री मुनि अस्तितिर अब अलिअलि भएको थियो, आजकल त्यो बन्द गरेर अस्ति
अब के गर्ने, अब मासु चल्नेलाई बन्द भयो होइन, बिस्तारै हुन्छ भाउजू, त्यसको
भर्खर भर्खर चल्न लाग्थ्यो, त्यहाँबाट फेरि मालदा उठाएपछि अनि।
ठिक छ त। के भयो त, आज नहोला व्यापार भोलि त होला त, बाँध्नु पऱ्यो कि मान्छे सबभन्दा होइन र? अनि हो त्यो सम्झिनु पऱ्यो भाउजू।
रक्सी खाएर पिपट्टा मसित झगडा गर्यो।
ठिक छ, के गरौँ त। ल दिदी पनि रहेछन्, म दिदी खै दिदी ढोक गरेँ, उठ न उठ, म ढोक
के सुतेकोलाई हेर्नु यहाँ।
गर्छु,
के भयो?
ढोक गर्छु।
भाग्यमानी हुनु।
ल उठ, म एकछिन सरप्राइज दिन आएको के, म एकछिनपछि म भनिहाल्छु। ओ को को अझै त्यहाँ उमा हो भन्ने भोइसमा बन्द गर त मोबाइल भाउजू।
ल्याउने त
ल एकछिन यहाँ आऊ, जेठी आमा एकछिन यहाँ आऊ, यहाँ आऊ। ए माइली भाउजू इधर आइए आप।
हेर अनि केही पैसा आएको
त्यो पनि यस्तो ल आमा यहाँ आऊ त। अनि
के नबस्दा यहाँ मेरो यहाँ हात पक्रेर
होइन ठिक छ त, जेठी आमै यहाँ आऊ,
आमा यहाँ आउनु त, यहाँ
यहाँ आउनु एकछिन। ए पैसा दिने हो के, पैसा दिने हो, पैसा दिन आएको हो के म,
ल यहाँ आउनु त। के
हाँसेको हेर न, हजुर
हो क्या साँच्चै?
पैसा दिन आएको।
यहाँ आउनु त।
अब यस्तो हो, ऊ दिदीले पनि अलिकति मैले अस्ति विचार के चाहिँ गरेको थिएँ भनेपछि युट्युबबाट पैसा दाइको भिडियो हेर्दै अलिकति धेरै भ्युज गयो भने युट्युबले पैसा पनि दिन्छ होइन, तर भ्युज पुगेन अझै मलाई झिक्न, अझै झिक्न टाइम लाग्ने भयो कि युट्युबबाट, भन्नाले त्यहाँ जति पुग्नुपर्ने हो त्यो पुगेन। अनि अब
पुगेको भए त छिटै आउँथ्यो।
यो पैसा चाहिँ के हो भनेपछि सब्सक्राइबरले पठाइदिएको हो क्या, मेरो भिडियो हेर्छन् नि, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन, त्यहाँ मोबाइल खसालो होला है, यता आऊ तिमी यहाँ बस्ने बस
ए हो तिनीहरूले
अब किन मान्ला त?
एकचोटि। अनि यो 11 उहाँबाट कति पठायो थाहा भएन होइन, तर यहाँ अलिकति बिचमा काट्छ, 11,990 रुपियाँ पठाइदिनु भएको थियो।
काट्छ
अनि मेरो औकात छैन, मैले 10 रुपियाँमा थपेर 12,000 गराएको छु। अनि यो चाहिँ उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको घर यहीँ चिसापानी छ, थापा मगर हो। अनि उहाँले चाहिँ योभन्दा अगाडि हाम्रो मैले बुवाको भलक हाल्दाखेरि पनि बिरामी हुँदाखेरि 6,000 रुपियाँ ल भाइ मेरो माया भनेर 6,000 रुपियाँ बाबालाई उपचार गर्नु, रासन सासन दिनु भनेर ऊ बेला 6,000 गरेको थियो, अहिले 12,000 रुपियाँ आएको छ।
सहयोग गर्ने
अनि यो पैसा चाहिँ अब बाबालाई दिए पनि भयो,
आमालाई दिएको
अनि तिम्रो भाउजूलाई दिए पनि भयो, तर यो पैसाको सदुपयोग हुनु पर्यो।
भाउजू
अनि परदेशमा त मान्छेले त्यसै त हुन्न, जसको पनि पैसा कमाउने एउटा आफ्नै मेहनत हुन्छ, दुःख हुन्छ होइन। अनि तर मैले जति सक्ने भाइ यति हो भनेपछि अब मैले एक्सपेक्ट गरेँ होइन, मैले अझै दाइ सन्चो हुने जस्तो भइदिए त अझै म सबैसँग हार गुहारै माग्थेँ। ए त्यही भएर अब यो पैसालाई के गर्छु, अब म जेठबालाई दिउँ कि भाउजूलाई दिउँ कि होइन? अब यो पैसा के गर्नु, बाबु कतिमा पर्छ अहिले?
स्कुल हाले म अब एसएससी कुरा गर्दैछु,
यसो अनि
कागजपत्र मागेछ, सोमबार मङ्गलबारतिर भन्नु भने
एसएसमा हालिदिने?
एसएसले अहिले कोटा 2 क्लासको कोटा छैन भने आमा त्यहाँ मोबाइल छुएलाई 2 क्लासको कोटा छैन भने 3 क्लासदेखि हुन्छ, बाहिर पढाउनु। अहिले पढाइ खर्च चाहिँ म अलि आउनु, पढाइ खर्च चाहिँ म के अरे अहिले बाहिर पढाउनु, बाहिर पढाउनु म खर्च बेहोर्दिन्छु भने अर्को सालदेखि 3 क्लासको कोटा छ। अहिले 3मा पढ्ने भए त कोटा, अहिले 3 क्लासमा पढ्ने भए त कोटा खाली थियो, अहिले 3 क्लासमा नभएर अर्को सालदेखि फेरि आएर चैतमा महिना एप्लाई गर्नु, बाबुले नाम निकाल्न सक्यो भने
ल ठिक छ ठिक छ।
स्कलरसिपमा त्यही पढ्छ, अनि नाम निकाल्न सकेन भने बाहिर पढाउनु, 12सम्म उसले एसएससी बेहोर्ने रहेछ कि, पढाइ खर्च, स्कुल ड्रेस, कापी किताब सबै, कापी किताब सबै स्कुल बेहोर्ने भनेर त्यही भन्नुभयो।
बाबालाई दिए, बाबालाई पैसा कोसेर यहाँ कति छ कति पैसा मुस्किल लाग्छ त, म केही छैन।
अनि मृत्युदर्ता आमाको के अरे बाबाको मृत्युदर्ता अनि सङ्गमको जन्मदर्ता बनाएर आउनु भनेर।
ए उसले नै ठिक छ। अब यसलाई मैले भने ऋण सिन यताउता छ केही बाँकी, यताउता केही थपथाप, अब यो हुन त केही हुन्न, तर नहुनुभन्दा यो धेरै पनि यो एज अब पढ्नु पर्यो यताउता भयो भने एडमिसनको लागि यो काम गर्छ।
अब तिमी राख, अब तिमीले अब मेन गार्जियन तिमी हौ, अब भाउजूकै अगाडि दिएछु, दाइले पनि भनेको बुवालाई दिए पनि भाउजूलाई दिए पनि जसले दिए पनि राख्ने हो, तर केही होला भनेर भन्नुभएको थियो। त्यो तिमी नै राख, अब यो पैसा तिमीले
तिमी नै राख्ने हो के?
राख। अब यसलाई यस्तो सहयोग भन्दा पनि आशीर्वादै सम्झ्यो कि एउटा छोरोले अब अर्काको छोरो पनि आफ्नै छोरो जस्तो हो उमा।
नेपालको मान्छे सबै आफ्नो छोरा चाहे नेपालको
अनि अब यो
धेरै धेरै प्रगति भगवान्ले।
ल के छ ल भन्ने, ल तिमीले अब मेरो बुवा त बोल्दैनन्, हेर बुवा थाहै छ, तिमीले अब यो पैसा पठाउने छोरोलाई केही आशीर्वाद दिन छ भने भन, केही छैन, त्यसमा केही मान्नु पर्दैन।
अब आशीर्वाद त अब त्यसै पनि भगवान्ले दिइसक्नु भएको छ। उहाँले अब यति गर्नुभयो, उहाँको लागि भगवान्ले हामी त कहिले गर्न सक्ने थियौँ, भगवान्ले उहाँलाई पनि चाहिने राम्रो सुविधा यो यसको उहाँले सोचेका कुराहरू उहाँले केही हामीलाई अलिकति सहयोग गर्नुभयो, यसको डबल भगवान्ले उहाँलाई सहयोग गराउन्।
सोचेको आँचेको पुरा होस् भने
अरू के भन्नु, आशीर्वाद धेरै धेरै हाम्रो आशीर्वादले
सहयोग दिएर गर्नुभएकोलाई सबैजनालाई
राम्रो होस्, त्यही त हो। अब
ल ठिक छ, एकदम धन्यवाद। अनि मलाई पनि त्यही भएर म त हेर बुवा अब तिम्रो छोरोको हालत त्यस्तै छ, म त व्यक्तिगत मेरो त केही छैन उपाय। अनि मैले अर्को सोचे चाहिँ अब भ्युज गयो भने मेरो पनि अब $100 भयो भने त 13-14 हजार आउँछ, त्यो आयो भने मैले 8-10 हजार म पनि दिउँला भन्ने सोच गराएको थिएँ, भएन, अब भ्युज पुगेन, भ्युज पुगेन। अनि $80सम्म पुग्यो, अझै $20 भनेको 4-5 हजारको भ्युज जानुपर्छ, अनि अलिक पुगेन। अनि म त्यो सबै मैले अब त्यो दिउँला भनेर अब मेरो पर्सनली पैसा पनि होइन, अनि उसले चाहिँ भन्न खोजे पनि त्यही हो। योभन्दा अगाडि यो फर्स्ट केस होइन, तिम्रो भाइ बिरामी हुने बेला पनि दिएको हो पैसा।
के
त्यो इनकेस मेरो दाइ बाँच्ने जस्तो स्थिति भइदिएको भए मैले अझै रोइ कराइ गर्थेँ, किनभने बुवा विदेश यस्तो ठाउँ हो, हामीले यहाँ 1000 रुपियाँ धेरै ठुलो हुन्छ, उहाँको लागि 1000 त्यति ठुलो हुँदैन। एकजनाले 1000 दियो भने पनि 100 जना भयो भने कति हुन्छ, लाख खरच हुन्छ भनेपछि। तर अब मान्छे नै रहेन भने सहयोगको अर्थ के? अनि यो भनेको कुनै त्यो फेरि अब छोरोले यस्तो गर्यो भनेर पनि केही नभने यो माया पनि हो है। यो अब ठिक छ, म अब पछि मेरो पनि भ्युज गयो भने मैले पनि पैसा झिकेँ भने म पनि केही 7-8 हजार रुपियाँ त्यो मेरो होइन कि दाइकै, त्यो दाइकै ऊ हो के, अब उसैको भिडियो हेरेर आएको पैसा हो नि त, त्यो मैले छुट्टै गरेर गरेँ होइन, यो पनि अर्काको दिएको, त्यही भएर अब मैले यसमा थप्न सकिनँ।
दर्शकहरूको मायाले
यसलाई मैले
यहाँबाट पठाएर त्यो गराएर अनि उता त्यो बाबुले हेरेर
हेरेर मेरो भिडियो हेरेपछि माया लाएर के, अनि त्यो भएर अब हेर्न त अरूले पनि हेरे होइन, तर कसैले बोल्नु कसैले दिनु त्यो आफ्नो ठाउँबाटको सहयोग हो क्या। त्यही भएर ठिक छ। म अब यो अनि भाउजूलाई पनि अब सम्झाउने ठाउँ छैन, अस्ति साल दिदीले मर्ने गरी सम्झाएका हुन्।
आमै
अनि अब म यो फेरि मैले हेर्नु,
त्यतिको दाल भात मुसेर खुवायो बिर्स्यो।
मैले फेरि भलकमा समेट्छु फेरि हेर्नु, यो तपाईँ म फ्यामिली हो हेर्नु, म माइलाको छोरा भए पनि हुन त म त्यति सक्सेस ठुलो युट्युबर त होइन, तर यहाँ म यहाँ जोडिसकेपछि देवर बाबुले पनि यो कुरा बुझ्नु भएको छ भन्ने तपाईँले कदर गरिदिनु। अब यत्रो यत्रो गरेको कुरालाई तपाईँले ठट्टा नमान्नु। अब साल दिदी स्वयं आफैले भन्ने, साल दिदी पनि त श्रीमान पीडित हुन् नि, तपाईँलाई थाहा छ नि, तपाईँलाई त्यहाँ जुटाउने सिङतै छन् यहाँ, हाम्रो दिदीको लागि को छ ल भन्नु त, त्यत्रो मान्छे इतराममा सङ्घर्ष गरेर बसेका छन्।
कोही छैन दिदीको लागि त
अब तपाईँले त्यो कुरा बुझ्दिनु, यो म हुन त तपाईँलाई मैले आरोप लाउन खोजेन, यो मदिरा भन्ने चिज गतिलो होइन, म अप्रत्यक्ष भन्दैछु भाउजू, भोलि आएर त मैले भलकमा समेट्न बाध्य हुनेछु। अहिले तपाईँलाई एउटा सबैले हेरेकोले अब कठै नै भनेको छैन, एउटा नारीले नारीको धेरै भनेको मेरो भिडियोमा कमेन्ट लेडिजले गरेको छ, छोरा मान्छेले भन्दा पनि।
खाने होइन, म त च्याप्टै छोडेँ, म त खान्न बाबु, म त च्याप्टै छोडेँ।
अनि यदि तपाईँबाट केही कमजोरी छ भने चाहिँ तपाईँले छोड्दा हुन्छ, बुझ्नुभयो कि नै? अनि म किन आएँ, मैले अघि भने तपाईँलाई सब्सक्राइब दिन्छु भने मैले सकेँ, मलाई त भने जस्तै भयो, नत्र त मैले त अब के सोचेँ बट्टा माथि दोकानमा होलान्, फेरि यहाँ भाउजू कता कलेक्सन गर्ने भन्ने हिसाबले मैले पैसा त दिनै थियो, भिडियोमा भए पनि नभए पनि।
छोडेँ
अनि एज अब भन्नु परोपकारी भयो नि त, मैले लिएको पैसा प्रत्यक्ष तपाईँलाई देखाएर गर्दाखेरि।
त्यही भएर तपाईँबाट पनि केही कमी कमजोरी अझै सुधार्नु छ भनेपछि अब इन्डाइरेक्टली तपाईँले सुधार्दा हुन्छ। गाइज, करिब 2-3 घन्टा बसाइ भयो, बुवाकै घरमा छु म अझै पनि। अनि ठिकै छ, अब कतिपय कुराहरू मैले भिडियो बनाउने तरिका मिलेन होला, तर त्यही हो, मैले आज लास्टै दुःख पाएँ पैसा झिक्ने बेला पनि। स्पेसली thank you Sumit Thapa दाईलाई। अनि यो पहिलो केस होइन, अघि नै भने जस्तै पहिला पनि दाइले सहयोग गर्नुभएको हो। सो अब यस्तै अब मैले भाउजूलाई भन्ने ठाउँ त केही पनि छैन। अब म मेरो माइलाको जेठो छोरो म हो, अनि अब जेठबाको एउटै भाउजू हुन्, अनि त्यही भएर माया पनि लाग्छ, वास्ता पनि लाग्छ।
गाना नबजाउनु।
अब भाउजूले यो कुरा पनि बुझिदिनु भयो भने अझै पनि अगाडिको भागहरूमा मैले मेरो भाउजूलाई म जोड्नेछु। भाउजू केही भन्ने मन छ? अनि यो भिडियो तपाईँलाई सबैले अब चेलीबेटीहरूले तपाईँलाई हेरिदिनुहुन्छ क्या। अनि अब यस्तै हो जिन्दगीमा सङ्घर्ष भन्ने चिज। अनि तपाईँलाई त्यो दाईको भिडियो हालेर यताउता केही मन त दुखेको छैन हो? मैले त भिडियो हाल्नको कारणै त्यही हो, तपाईँलाई त्यो कुराले भोलि बिहान गलत डिसिजन गर्नु पऱ्यो भने एक्चुअली तपाईँले सम्झिनुहुन्छ कि भन्ने कुराले पनि मैले त्यो भिडियो हालेको। अनि अब सम्झाउनु पर्ने ठाउँ कहीँ पनि छैन। अब मेरो भाउजू धेरै बुझकार, मेरो अभिभावक जस्तो मान्छे हो, जस अगाडिको मान्छे। त्यही भएर केही छ भन्ने देउरलाई मैले के कमी कमजोरी केही गरेको छु भने भन्नुहोस् है। अब म फेरि फेरि भेट होला नहोला, अनि त्यही अब सम्झाउने ठाउँ केही पनि छैन। कमी कमजोरी तपाईँबाट नहोस्। अनि बेला बेलामा म तपाईँलाई भ्लगमा जोड्नेछु। अनि मेरो सब्सक्राइबरहरूले हेर्नुहुन्छ तपाईँलाई। अनि भोलि बिहान केही सहयोग पनि अपिल भयो भने पनि म माग्छु, तर कमजोरी चाहिँ आफूले गर्नु भएन। अनि ठिक छ। अनि भाउजू त्यति बोल्नुहुन्न गाइज, अब त्यही हो। अब म यहाँबाट जान्छु। अनि आमा छन्, बुवा भित्र हुनुहुन्छ, दिदी सबैसँग भेटघाट भयो आज। अनि के के गर्दाखेरि आज भिडियो लामो भइहाल्यो। अनि त्यही हो, अब मैले सोच्दै नसोचेको मेरो लागि पनि सरप्राइज हो। दाइले एक्कासी मेसेन्जरमा मलाई कल गरेर बाबु म केही सहयोग गर्छु तिम्रो भाउजूलाई भन्ने कुरा गरेपछि मैले पनि अब नाइ कसरी भनौँ होइन। अनि सहयोग पनि प्लस एउटा माया पनि हो। अनि दाइको कमाइमा अझै प्रशस्त आशिष मिलोस् अब म भन्ने त्यही हो दाइ। अब मेरो उपाय भएन क्या। अनि मैले पनि सायद कमाएको भइदिया, मेरो पनि युट्युबबाट केही पैसा झरेको भइदिया मैले पनि घरमा केही सहयोग गर्थेँ। म आजभोलि आफै पनि पर्सनल्ली बेरोजगारी छु। सो अब यहाँबाट निस्किन्छु होला, के के गफ भयो भयो। अनि केही तपाईँले चित्त बुझेको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेरो जेठबाको परिवारलाई अथवा मेरो भाउजूलाई केही सन्देश तपाईँले दिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म कमेन्टकै आधारमा भिडियो बनाउने छु र भाउजूलाई कमेन्ट पढेर ल तपाईँलाई यसरी भनेका छन् अनि मेरो फ्यामिलीले, युट्युब फ्यामिलीले भनेर म भन्ने छु। किनभने अब तपाईँ त मेरो फ्यामिलीमा टच भएको जस्तो हो होइन, तपाईँ टाढा टाढाबाट हेर्नुहुन्छ मलाई थाहा छ। अनि त्यही हो, म जाँदा जाँदै के भन्न चाहन्छु भने चाहिँ गाइज, कसले कहाँबाट हेर्नुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला नि। अनि मलाई थाहा होस् कि कुन कुन कन्ट्री अथवा नेपालैबाट कुन ठाउँबाट मलाई हेर्नु हुँदो रहेछ। 200-300 भ्युज भए पनि गए पनि होइन मलाई मोटिभेट मिल्छ क्या। अनि ठिक छ, म भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु होला है। अनि म फेरि फरक प्रसङ्ग भन्दा अब मेरो लाइफस्टाइलकै कुराहरू जोड्ने हो। त्यही भएर आज भोलि यस्तै छ, तनाव छ। अनि तपाईँको माया साथ सपोर्ट पाइराखौँ गाइस। आजको भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। ल अर्को भिडियोमा भेटौँला। Thanks for watching guys.